नमस्कार दर्शकवृन्द, के तपाईलाई अहिले मैले एउटा भिडियो, अर्को नयाँ भिडियो निर्माण गर्दैछु। तपाईलाई जो अहिलेको धरानका मेयर हर्क साम्पाङले लेखेको एउटा स्ट्याटस सहित म सुरु गर्छु, त्यसपछि उहाँको बारेमा थोरै चर्चा गरौँला हैन। शुद्ध मनले लाग्नेछु, म बुद्ध मनले लाग्नेछु, तिमीले मलाई प्रहार गरेको हरेक ढुङ्गालाई सँगालेर म एउटा घर बनाउने छु, जहाँ तिमी तिम्रो बुढेसकालमा बास बस्न सके अनि तिम्रा सन्तानहरूको त्यो घरमा बसेर आरामले जीवन बिताउनेछु भनेर हर्क साम्पाङले लेखेको त्यो स्ट्याटसलाई मध्यनजर गर्दै मैले भिडियो बनाउँदैछु दर्शकवृन्द। नमस्कार, म घनश्याम केसी। साँच्चीकै धरानका मेयर हर्क साम्पाङको चर्चा त्यति नै छ, उनको बयान गरेर पनि सकिँदैन हामीहरूले दर्शकवृन्द। र उहाँले धरानलाई एकदमै श्रमदानबाट नै धेरै विकासहरू गर्नुभएको छ। उहाँको तपाईँले प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ, उहाँले हरेक कामहरू आफ्नै फेसबुक लाइभबाट देखाइराख्नु भएको हुन्छ दर्शकवृन्द। आज मैले त्यसै हर्क साम्पाङको बारेमा केही कुरा गरौँ भनेर मैले भिडियो निर्माण गर्दैछु दर्शकवृन्द। जब जेनजीको आन्दोलनमा थियो हैन, जो हाम्रो जो जेनजीहरूको उसले गर्दाखेरि जो सरकार एक दुई दिनमै सरकार ढालिसकेपछि हर्क साम्पाङ जो उहाँले म अहिलेको प्रधानमन्त्री म चाहिँ नेतृत्व गर्न सक्छु भनेर उहाँ चाहिँ जानुभएको थियो। तर जेनजी युवाहरूले उहाँलाई साथ सपोर्ट नदिएको अवस्था थियो हैन। तर अझै पनि उहाँले आफ्नो एउटा पार्टी खोल्नु भएको छ। उहाँको पार्टीलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु हैन। पक्कै पनि सायद हर्क साम्पाङ नेपालको प्रधानमन्त्री भएको भए सायद श्रमदानबाट नै कैयौँलाई उहाँले श्रमदान लगाउनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा, जो सुशीला कार्की प्रधानमन्त्री भइसक्नु भएको छ, अझसम्म भइसक्नु भएको छ हैन, उहाँको ठाउँमा सायद हर्क साम्पाङलाई राखिदिएको भए उहाँले कतिको विकास गर्नुहुन्थ्यो, नयाँ मुहार कसरी फेर्नुहुन्थ्यो भन्ने हैन, त्यो हामीले बुझ्न बाँकी नै थियो। तर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएनन् जेनजीकाहरूले। ठिकै छ दर्शकवृन्दहरू, मैले निर्माण गर्दै गरेको भिडियोहरू कतिपयलाई चाहिँ यो राम्रो हुनसक्छ, कतिपयलाई नराम्रो हुनसक्छ है। तपाईँको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। जो हर्क साम्पाङको बारेमा जति चर्चा गरे पनि चर्चा सकिँदैन दर्शकवृन्द। यही नै भन्न चाहन्छु। अब आउने दिनहरूमा हर्क साम्पाङको जो मिलेर रवि लामिछाने मिलेर जो धेरै अहिले युवा स्वतन्त्रहरू पार्टीहरू, राम्रो पार्टीहरू मिलेर एउटा देशको नेतृत्व गर्यो भनेपछि सायद हाम्रो देश नेपालमा राम्रो विकास हुन सक्छ। जब यो पुराना पार्टीहरूसँग लागेर उनीहरूकै पछि लागेर कैयौँ वर्ष भइसक्यो उनीहरूको पछि परेको, त्यसरी अब हाम्रो देश नेपालमा विकास हुँदैन। अबको नयाँ युवाहरू नयाँ नेतृत्व लिएर आएपछि बल्ल हाम्रो देश नेपालमा विकास हुनेछ भन्न चाहन्छु। यति भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।